नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
म सुन्दै सुन्दिनँ, म सुन्नै चाहन्न। अह, म यति मात्र सुन्न चाहन्छु कि बढीभन्दा बढी विद्यार्थी सडकमा उतार्नु पर्यो। त्यो चित, त्यो त्रिचन्द्र, पद्मकन्या र शङ्करदेव त हाम्रै बहुमत छ होइन भने? अरे पुगेन भने त निजी विद्यालयहरूबाट पनि मगाउला क्या। हैत्तेरिका, पैसाको तपाईँले चिन्तै नगर्नुहोस् न, पहिला काम हुनु पर्यो क्या, काम हुनु पर्यो। पहिला पार्टीले बचाउनुहोस्, पैसाको त यहाँ खोलो बगाइदिन्छु। बस काम हुनु पर्यो।
ड्याडी, मेरो पनि एउटा काम हुनु पर्यो।
त आइस? कतिखेर आइस त?
भर्खर आउँदै।
फेरि अँध्यारो छ त तेरो अनुहार, के भो?
हेर्नुहोस् न ड्याडी, अति गरिसक्यो त्यो म्याथ टिचरले।
हेलो।
सरहरू, मैले यो इमर्जेन्सी मिटिङ कल गर्नुको कारण हामी क्याम्पस प्रशासन सञ्चालक समितिको निर्णय अनुसार चल्नै पर्ने हुन्छ। अब फेरि यो पोलिटिकल उतार चढाव हुने ठाउँमा त झनै गाह्रो हुन्छ।
सरको भनाइ स्पष्ट भइदिए राम्रो हुन्थ्यो।
कुरो स्पष्ट भइसक्यो। सरले यो मिटिङ मेरो बारेमा डिसाइड गर्न कल गर्नुभएको।
मतलब?
मतलब स्पष्ट छ। हिजो मैले चारजना केटाहरूलाई प्रिन्सिपल साहबको अगाडि उभ्याएको थिएँ। त्यो कुरो उनीहरूले उनीहरूको साथी सक्षमलाई गएर भने। सक्षमले आफ्नो बाउलाई र उसको बाउले फोनको घन्टी लगायो प्रिन्सिपल साहबको मोबाइलमा। Am I right sir?
ए, कुरो यो पो?
कुरो यो मात्र होइन सर, यहाँ पैसा र राजनीतिको अगाडि हामी लाचार छौँ।
सर, यो विद्याको मन्दिर हो, यहाँ विद्याको पूजा हुन्छ, गाँजा, भाङ, धतुरो, चरेसको होइन। अब यस्तो कुलतमा लागेका विद्यार्थीहरूलाई सही बाटोमा ल्याउँदाखेरि अपराध हुन्छ भने म यस्तो अपराध हजारौँ गर्न तयार छु।
सर, हामी तपाईँलाई साथ दिन्छौँ।
त्यसको लागि धन्यवाद, तर तपाईँहरू मलाई साथ नदिनुहोला, फेरि तपाईँहरूको पनि जागिर चट हुन सक्छ।
कस्तो अचम्म, चाहिने नचाहिने कामको लागि पनि मिटिङ हुन्छ। वाहियात।
ठिक छ, ठिक छ। तर सर, म सरलाई यसमा अप्ठ्यारो तुल्याउन चाहन्न। म त एउटा टिचर हुँ, कतै पनि एडजस्ट हुन सक्छु। त्यो पनि भएन भने गाउँमा गएर इमान्दार विद्यार्थीहरूलाई पढाएर उनीहरूको भविष्यको स्रोत बन्न सक्छु। तर त्यसो भन्दैमा हामीले कुलतमा लागेका विद्यार्थीहरूलाई छोडिदिने होइन, उनीहरूलाई सही बाटोमा ल्याउने हो, त्यसबाट पछाडि हट्ने होइन। फेरि यो हाम्रो दायित्व पनि हो।
Hi guys.
Hi.
के छ?
एकदम
त पुरा लट्ठ छस् नि। ओली, के छ?
ठिक छ यार।
बस बस।
ओइ के हो, हिजो बेलुका त फोन पनि गरिनस्।
ए, हिजो म मेरो बोयफ्रेन्डसँग डेटिङमा थिएँ, कुरा बुझ्न यार।
लातान।
ओ यहाँले।
ओ ओली, चिगम ले न।
ल।
ए, भित्रको ले न।
भित्रको?
गोजीको। ल अब म जान्छु।
एक पप खाएर जान।
ह्या तै खा।
ए सुन्न, भरे बेलुका पार्टी छ, आइज है।
के? ल ल, म भरे आउँछु। हाई केटी हो।
हाई हाई।
पखै, म आउँदैछु।
केटा हेर्न, हाम्रो A square plus B square क्या सिरियस भएर आउँदैछ नि।
भनेपछि अनुहार पनि दिउँसै फ्युज गएको बत्ती जस्तो अँध्यारो छ। कतै ड्याडको फोनले ब्याट त गरेन? आओ त केटा हो, बुझु के हो। नमस्कार गुरु। अचानक यो कलेज आवरमा यता कता? यतिखेर त क्लासको ब्ल्याकबोर्डमा A square plus B स्क्वायरको सूत्र लेखिरहनु पर्ने होइन र?
तिमीहरू जस्ता विद्यार्थीलाई पढाएर यहाँ बस्नुभन्दा त गाउँमा गएर खेती गर्नु नै बेस। इडियट।
सर, गाँजा खेती गर्नुहोस् है, राम्रो कमाइ हुन्छ। निकै घमण्ड गर्थ्यो त्यो सालेले, बल्ल थाहा पायो नि हामीलाई रेस्ट्रिकेट गर्ने। आफै रेस्ट्रिकेट भएर गयो।
अहिले हेर्न कम सिरियस छ। हिजो यसले क्याम्पस चिफको अगाडि खुब बासेको होइन, यसको गाला साला पट्याङ पड्काइने जस्तो लागेको थियो यार।
जसले हाम्रो बारेमा कुरा लाउँछ त्यसको यस्तै हुन्छ भने जाने हुन्छ। हिँड जाउँ केटा हो, दुई चार स्टिक हानु अनि जाउँ।
हुन्छ यार, जाउँ।
भरे पार्टी पनि त जानु छ।
अँ यार, जाउँ।
यस।
जाउँ जाउँ।